ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु न स्वस्तिर्मानुषेभ्य ऊर्ध्वं जिगातु भेषजं शं नो अस्तु द्विपदे शं चतुष्पदे। ॐ शान्ति शान्ति शान्ति। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्यतिशेखर पादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितो जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्री श्री बाणमलार्य देशिकवरे दत्तार्थ सम्पालकं गोविन्दार्य गुरोपदाब्जवधुपं लक्ष्मीश सेवारतं कौडिन्यान्वय रत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिक गुरुं वन्दे सदाभीष्टदम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। ध्रुवजीले गर्नुभएको स्तुतिपछि हामीले शिवस्तुतिको बारेमा चर्चा गर्नेछौँ भनेर अघिल्लो चर्चाको बेलामा नै निवेदन गरिएको थियो। त्यसैले आज त्यो शिवस्तुति हुनेछ। शिवस्तुति अलिक लामो पनि छ, अलिक गहिरो पनि छ र अहिलेसम्मको स्तुतिमा जुन भगवानका गुण र चरित्रको बारेमा, रूपको बारेमा जुन वर्णन गरिएको छ त्यो सबैभन्दा विशद पनि छ र स्वाभाविक पनि किन हो भने ब्रह्माजीले स्तुति गर्दाखेरि आफू उत्पत्ति भएदेखिको केही प्रसङ्गहरू निकालेर भगवानको स्तुति गर्नुहुन्छ। यता शिवजीले त्यत्तिकै गहिरो पाराले गर्नुहुन्छ। ध्रुवजीको स्तुति गर्दाखेरि नारदजीले ध्रुवजीलाई ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रदान गर्नुभएको थियो। यसैले तपस्या गर्नु भनेर भन्नुभएको थियो। शिवजीले यहाँ एउटा लामो स्तोत्र भन्नुहुन्छ। यो स्तोत्र योगादेश हो। यसलाई म योगादेश भन्छु। यो मेरो योगादेश, तिमीहरूले तपस्या गर्दाखेरि सधैँ यो स्तोत्र गर्दै तपस्या गर्नु भनेर प्रचेताहरूलाई दिनुहुन्छ। यो लामो छ। त्यसैले नारदजीले दिएको त्यो ओम नमो भगवते वासुदेवायको मन्त्र र यसमा तात्विक रूपले फरक छ, यो लामो छ। तर यसमा विचित्र भावले भगवान शिवले भगवानका विविध स्वरूपहरूको बारेमा वर्णन गर्नुभएको छ, त्यसको अर्थ खुलाउने कोसिस गर्नुभएको छ र त्यो चाहिँ प्रचेताहरूलाई बुझाउने प्रयत्न गर्नुभएको छ। प्रचेता को हुन् भन्ने बारेमा यसपछि हामी चर्चा गर्नेछौँ। ध्रुवस्तुतिदेखि यहाँसम्म आउँदाखेरिको कथा पनि अलिकति भन्नुपर्ने हुन्छ। अहिलेसम्म प्रचेताहरूसम्म आउँदाखेरि मूलत ध्रुवजी पछाडिको ध्रुवजीकै वंशको बारेमा थोरै चर्चा भइरहेको छ। कथामा प्रचेताहरू उहाँकै वंशभित्रका 100 राजकुमार, 10 राजकुमारहरू हुन्, उनीहरूको बारेमा चर्चा भइरहेछ। प्रचेताहरूलाई नै भगवान शिवले यहाँ उपदेश गर्दै हुनुहुन्छ, स्तोत्र सिकाउँदै हुनुहुन्छ र त्यो स्तुति सिकाउँदै भन्दै हुनुहुन्छ। त्यसैले त्यहाँसम्म आउँदाखेरिको छोटो चर्चा पनि आवश्यक हुन्छ। त्यो कतै कथामा अलिकति पनि त्यो क्रमभङ्ग नहोस् भन्ने हिसाबले यसलाई यहाँ छोटो छोटो अति छोटोमा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। हामीले ध्रुवजीको प्रार्थना सहित छोडेका थियौँ। ध्रुवजीको प्रार्थना भएपछि भगवान अगाडि उभिएर भन्नुहुन्छ, त्यहाँ उहाँलाई दर्शन दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, पराक्रमी रूपमा तिमीले 36,000 वर्षसम्म यो यहाँ शासन गर्नेछौ, तिम्रो शरीर कहिले बुढो देखिने छैन, तिम्रो शरीर त्याग भएपछि तिमी सोझै वैकुण्ठमा प्राप्त हुनेछौ, मेरो श्री चरण प्राप्त गर्नेछौ भन्नुहुन्छ। त्यसपछि ध्रुवजी घर फर्किनुहुन्छ। उहाँको पिताजी पहिले नै ध्रुवजी हिँडेपछि चिन्तित हुनुहुन्थ्यो, महाराजा दुवै आमाहरू पनि थोरै चिन्तित हुनुहुन्थ्यो। उहाँलाई राज्यमा भव्य स्वागत हुन्छ र त्यस पछाडि उहाँ राज्यमै बस्न थाल्नुहुन्छ। कालक्रममा उहाँको पिताजीले उहाँलाई राज्य प्रदान गरेर, उहाँ जब बालिग भइसक्नु भएको हुन्छ, राज्य प्रदान गरेर आफू भने वनको यात्रा गर्नुहुन्छ। उहाँले त्यसपछि विवाह गर्नुहुन्छ शिशुमार भन्ने प्रजापतिकी छोरी ब्राह्मीसँग र वायुपुत्री इलासँग। दुवैतिरबाट केही सन्तानहरू प्राप्त हुन्छन्। तर यही क्रममा उहाँका भाइ शिकार खोल्न गएका बेला यक्षहरूद्वारा मारिनुहुन्छ। आमा पनि त्यही पिरले, सौतेनी आमा भनौँ, त्यही पिरले उहाँ पनि जानुहुन्छ। त्यसै क्रममा भाइको हत्या गर्ने यक्षहरूको विरुद्ध अलकापुरीमा उहाँले यक्ष राजाहरू यक्षहरूसँग गरेको लडाइँको कुरा आउँछ। उहाँको पिताजी स्वयम्भुव मनुले उहाँलाई युद्ध नगर्न, एकजनाले गरेको अपराधको निम्ति सबै यक्षहरूलाई दण्डित नगर्न उहाँले आग्रह गर्दै युद्ध रोक्नुहुन्छ। त्यसरी भगवान्ले आदेश गरे अनुसारै 36,000 वर्ष उहाँले यहाँ राज गर्नुहुन्छ र त्यसपछि कथामा भनिएको छ, चतुर्भुज भएका भगवानका पार्षदहरू आएर अन्तिम कालमा उहाँलाई लिएर जान्छन्। उहाँ पनि उहाँको पिताजीकै जस्तो छोरालाई आफ्नो राज्य दिएर भगवत चिन्तनको निम्ति वन गइसक्नु भएको हुन्थ्यो, तपोवनमा जानुभएको हुन्छ। विदुरजीलाई मैत्रेयजी कथा भनिराख्नु भएको हुन्छ। बिचमा मैले अलिकति त्यसलाई छोट्याउने प्रयत्न गरेँ। अहिले फेरि पनि ध्रुवजीकै वंशको बारेमा कथा चलिरहेको छ। ध्रुवजीपछि उहाँका पुत्र अङ्गले राजकाज चलाउनुहुन्छ। त्यसपछि उहाँको छोरा बेन जन्मिन्छन्, बडा दुष्टात्मा हुन्छन्। कति गर्दाखेरि पनि राजा अङ्गले उहाँलाई सुधार्न सक्नुहुन्न। त्यसपछि उहाँ विरक्त भएर वनमा जानुहुन्छ। वैराग्यको कारणले उहाँ हिँड्नुभएको हुन्छ। प्रजाहरूले खोज्छन्, भेट्दैनन्। त्यस पछाडि केही नलागेर अब दुष्टै भए पनि त्यही छोरो बेनलाई नै राजा बनाउनु पर्यो भनेर सबैले राजा बनाउँछ। यसै पनि दुष्ट थियो, तीमाथि उसमा शक्तिको उन्माद आएको थियो र उसले बिस्तारै बिस्तारै ब्राह्मणहरूलाई यज्ञ गर्नलाई रोक लगाउन थाल्यो। सन्त मुनिहरूले उसलाई राम्रो बाटो हिँड्नलाई बडा नरम पाराले उपदेश गर्दा उसले त उल्टै उपदेश गर्न थाल्यो, होइन यज्ञ त राजाको लागि गर्नुपर्दछ, किन विष्णुदेखि लिएर सबै देवताहरू राजाका शरीरमा वास गरेका हुन्छन्, त्यसैले पूजा त मेरो गर्नु पर्यो भन्ने खालको कुरा गर्न थाल्दछ। ऋषिहरू अत्यन्त क्रोधित हुनुहुन्छ, अत्यन्त दुखित हुनुहुन्छ यो सुनेर। उहाँहरू भन्नुहुन्छ, हन्यता हन्यता मेष पाप प्रकृति दारुण, मार मार यस्तो पापको यो डरलाग्दो रूपलाई मार भनेर ऋषिहरू भन्न थाल्नुहुन्छ। भागवतमा वेदव्यासी भन्नुहुन्छ, ऋषिहरूकै शब्द बाणको कारणले ऊ मर्दछ। त्यसो त ऊ पहिले नै भगवानको अपमान गरेको कारणले ऊ पहिले नै मरिसकेको थियो, तर पनि ऋषिहरूको कारणले ऊ मर्दछ। राजाकी आमा बडा दुखित हुन्छन्, छोरोको मृत्युपछि दुष्टै भए पनि उनलाई माया लाग्छ र छोराको शरीरलाई जस्ताको तस्तै राख्नलाई उनले व्यवस्था गर्दछिन् र त्यसरी नै राखिन्छ। यता ऋषिहरू भन्नुहुन्छ, ध्रुवजी बेन अङ्गका जुन वंश छ त्यो वंश चल्नुपर्छ, किनभने यो बेन मात्रै एउटा त हो, अरू सबै चाहिँ भगवत चिन्तनमा लाग्ने पराक्रमी तर दयालु प्रजावत्सल राजाहरू नै थिए, त्यसैले त्यस्तोलाई गर्नुपर्छ भनेर उसको त्यो जङ्घा चाहिँ मथ्न थाल्छन् र त्यहाँ जङ्घाबाट एउटा बाहुका नामको सानो पुड्के मान्छे निस्किन्छ। उसलाई राजा बनाउन खोज्छन्, उनीहरू देख्छ त्यो उपयुक्त लाग्दैन र उसलाई चाहिँ उसले पनि उसको पिताजीकै जस्तो बेनको जस्तो भनौँ, उसले पनि त्यस्तै दुष्कर्महरू गर्न थाल्यो र उसलाई चाहिँ पहाडतिर पठाइयो भन्ने प्रसङ्ग आउँछ। त्यसपछि फेरि हातहरू मथ्न थाल्नुभयो। हात मथेपछि एउटा पुरुष र एउटा महिला स्वरूप प्राप्त भयो। त्यसरी मथ्दाखेरि ऋषिहरू बडा खुस हुनुभयो। उहाँहरूले थाहा पाउनुभयो भगवान् स्वयं माता लक्ष्मीको साथमा त्यहाँ प्रकट हुनुभयो, त्यो रूपमा प्रकट हुनुभयो। र त्यसरी उत्पत्ति हुनुभएका पुरुष जो भगवानको स्वरूप हुनुहुन्थ्यो, अंश हुनुहुन्थ्यो, कला अवतार थियो, उहाँलाई पृथु भनेर भनियो। र जो महिला जसलाई लक्ष्मीको स्वरूप भनेर भनिएको थियो उहाँ अर्चीको नाममा पृथुको महारानीको रूपमा रहनुभयो। त्यस पछाडि पृथु महाराजका बडा महनीय कथाहरू आउँछन्, अलिक लामा छन् कथाहरू। एकचोटि राज्यमा अनिकाल भएपछि उहाँले आक्रोशित भएर पृथ्वीलाई मार्न खोजेको र त्यसपछि पृथ्वीलाई दोहन गरेर अन्न र अन्नपात निकालेर प्रजाहरूको बिचमा बाँटेको कथा पनि छ उहाँको चरित्रमा। त्यो दोहन गरेको प्रसङ्ग पनि महनीय छ। त्यतिखेर उहाँको डरले पृथ्वी गाईको रूपमा भागिरहेकी हुन्थिन्, उनलाई गाईलाई स्वयम्भुव मनुलाई बाछोको रूप दिएर गाईलाई दुहिएको भन्ने कथा त्यहाँ आउँछ। त्यसपछि उहाँले 100वटा अश्वमेध यज्ञ गरेको कथा आउँछ। सयौँ अश्वमेध गर्दाखेरि इन्द्रले घोडा चोरेको, किनभने आफ्नो प्रताप कम हुने र आफ्नो राज्य गुम्ने भन्ने डरले भन्ने कथा छ। त्यसपछि त्यो यज्ञमा इन्द्रलाई उनले मार्न खोज्दाखेरि ब्रह्माजीले आएर आफै जोगाएको र त्यो यज्ञमा भगवान आफै उपस्थित भएर यज्ञ स्वीकार गरेको कथा आउँछ। त्यसपछि सनत कुमार आदि ऋषिहरूको आगमन उहाँकोमा भएको र ऋषिहरूले थोरै भक्ति मार्गको उपदेश गरेको एकदम छोटोमा म भनिरहेको छु, लामो छ यो, म 17 अध्यायको संक्षेपीकरण गरिरहेको छु। उहाँ भक्ति मार्गको उपदेश गर्नुहुन्छ कुमारजीहरूले। अनि त्यस पछाडि लामो काल संसार भोग गरेपछि उहाँ वनमा जानुभएको, त्यसपछि सँगसँगै रानी पनि जानुभएको, संसारका सबै आसक्तिहरूबाट मुक्त हुनुभएको र हृदयमा परमात्मालाई विराज गराउनु भएको र दुवैजना अन्तिममा परमधाम जानुभएको कथा आउँछ। चौथो स्कन्धको 24औं अध्यायमा, जसको बारेमा हामी चर्चा गर्न लागिरहेछौँ, शिवगीत जहाँ छ, त्यो प्रसङ्ग तिनै पृथ्वीराजाका जेठा छोराकोबाट सुरुवात हुन्छ। उहाँको छोरा विजित्सुवा हुनुहुन्थ्यो, तिनवटा छोरा हुन्छन् उहाँका। अनि विजित्सुवाको पनि अर्की पत्नीबाट हविर्धान भन्ने बलवान छोरा जन्मिनुहुन्छ। हविर्धानका 6जना छोरा हुन्छन्, तीमध्ये वैरसात भन्ने साह्रै प्रतापी हुन्छन्। उनी यज्ञमा बडा निपुण थिए, योग गर्दथे र त्यस्तो कारणले उनी प्रजापतिको नामले पनि चिनिएका थिए, प्रख्यात थिए। उनलाई प्राचीनाबर्ही पनि भनिन्थ्यो, जसले सागरकी छोरी शतद्रुतिसँग विवाह गर्न जसलाई ब्रह्माजीले आज्ञा गर्नुभएको थियो र शतद्रुतिबाट, तिनै सागरकी छोरी शतद्रुतिबाट धर्मज्ञ 10जना छोराहरू जन्मिए। छोराहरू जन्मिएपछि पिताजीले के भन्छन् भने, प्राचीनबरीले के भन्छन् छोराहरूलाई भने, होइन अब तिमीहरूले विवाह गर्नुपर्छ, त्यस पछाडि सन्तान उत्पादन गर्नुपर्छ भन्ने कुरा गरेपछि उनीहरू के भन्छन् भने, होइन हामी त समुद्रमा प्रवेश गरेर उनीहरू 10,000 वर्ष तपस्या गर्न लाग्दछन्। जतिखेर घर छोडेर उनीहरू तपस्या गर्न जाँदछन् त्यतिखेर उनीहरूले भगवान शिवलाई भेट्दछन्, प्रार्थना गर्दछन्, शिवजीलाई देखेर अनौठो मान्दछन्, खुसी मान्दछन्, प्रार्थना गर्दछन्। स्वाभाविक रूपले भगवान शिव बडा दयालु हुनुहुन्थ्यो र उहाँ नै शिवले परम सत्यको बारेमा ती 10जना छोरालाई, जसलाई प्रचेता भनिन्थ्यो, ती प्रचेताहरूलाई उपदेश गर्नुहुन्छ। आजको स्तुति त्यही उपदेश हो। उहाँले गरिएको जुन स्तोत्र छ, भगवान शिवले गर्नुभएको स्तोत्र छ, त्यसलाई शिवगीत भनेर भागवतमा भनिएको छ। उहाँले आफैले त्यसलाई योगादेश भन्नुभएको छ, योगको आदेश भनेर भन्नुभएको छ। योगादेश गर्नु, तिमीहरूले गरुन्जेली के अरे तप गरुन्जेली भनेर प्रचेताहरूलाई उपदेश दिनुहुन्छ। त्यसैको बारेमा यहाँ चर्चा गरिँदैछ। भगवान शिवले जसलाई योगादेश भन्नुभयो, हामीले बुझ्दा त्यो भक्ति योगादेश भनेर बुझे भयो, किनभने उहाँले अथवा भक्तिको निर्देशिका भनेर बुझे भयो। यहाँ एउटा विचित्रको प्रसङ्ग आउँछ। उहाँले सिङ्गो स्तोत्र चाहिँ पढ्नु, तपस्या गर्दा यो स्तोत्रको पारायण गर्नु भन्ने उहाँले भन्नुभएको छ प्रचेताहरूलाई। नारदजीले त ध्रुवजीलाई ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र दिनुभएको थियो, छोटो मन्त्र दिनुभएको थियो। उहाँले प्रचेताहरूलाई लामो दिनुभएको छ। तर यसमा हामी जस्तो थोरै भगवत अनुरागीहरूको निम्ति बहुतै महत्त्वपूर्ण छ, किनभने शिवजीले गर्नुभएको जुन यो स्तुति छ, परब्रह्मको, भगवानका विग्रहहरूको अति नै सुन्दर व्याख्या छ, अति नै सुन्दर विश्लेषण छ। उहाँले त्यो प्रचेताहरूलाई उपदेश दिँदाखेरि भगवानको बारेमा उहाँले सबै विग्रहहरूको बारेमा प्रणाम गर्दै त्यसको बारेमा वर्णन गर्नुभएको छ। यो स्तुति चौथो स्कन्धको 24औं अध्यायको 33 श्लोकबाट 68 श्लोकसम्म छ। यो निकै लामो स्तुति पनि छ, तर अघि निवेदन गरे जस्तै यो साह्रै महनीय छ। यसकारण पनि यो महनीय छ कि यो भगवान शिवले गर्नुभएको, उहाँ जस्तो ठुलो वैष्णव कोही पनि छैन भनेर स्वयं भागवतजीमा उल्लेख छ। 11औं स्कन्धतिर गएपछि देखिन्छ एउटा भागवतको चर्चा गर्दै सुतजीले भन्नुहुन्छ, निम्नगाम्ना यथा गंगा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानाम इदं तथा। पुराणानाम इदं तथा भन्दा पुराणहरूमा यो जस्तो भनेको, यो भागवत जस्तो भनेको। तर कसरी भन्नुहुन्छ तुलना गर्दै जाँदा त्यो पुराणको बारेमा श्रीमद् भागवतको महत्त्वको बारेमा भन्दै जाँदा भनिएको हुन्छ। तर त्यहाँ भगवान शम्भुको कुरा आउँछ। त्यहाँ के भनिएको हुन्छ भने निम्नगामना यथा गंगा देवानाम अच्युतो यथा, तल बग्ने नदीहरूमा जसरी गंगा पवित्र छन्, उच्च छन्, जस्तो उहाँको स्थान छ नदीहरूमा, देवानाम अच्युतो यथा, देवहरूमा भगवानको जुन स्थान छ अथवा अच्युतको जुन स्थान छ भने देवानाम अच्युतो यथा, त्यो परब्रह्मको जुन स्थान छ। वैष्णवानाम यथा शम्भो, वैष्णवहरूमा भगवान शम्भुको जुन स्थान छ, पुराणानाम इदम तथा, पुराणमा यो भागवत श्रीमद् भागवतको यो स्थान छ भनेर भनिएको। तर त्यही भन्ने क्रममा भगवान शङ्कर चाहिँ परम वैष्णव हुनुहुन्छ भन्ने कुरो यहाँ उद्घाटित भएको छ। बडा भक्तवत्सल हुनुहुन्छ। प्रचेताहरूलाई देख्ने बित्तिकै उहाँलाई दया आइगयो, उहाँ सुनाउन थाल्नु भइहाल्यो। र भगवानको बारेमा उहाँका विचित्र भावहरू पनि छन्। उहाँले पटक पटक विविध शास्त्रहरूमा उहाँका ती भगवान प्रेमपट्टिका विषयहरू आउँदछन्। त्यस्ता संसारकै सबैभन्दा माथिल्लो स्तरको वैष्णव जीवनै भए पनि अयोनिज, भगवानको नाभि कमलबाट उत्पत्ति भएका ब्रह्माजीबाट फेरि उहाँ उत्पत्ति हुनुभएको भनेपछि ब्रह्माजीबाट उत्पत्ति भएको अर्थ नराखौँ, भगवान्बाटै त्यो उत्पत्ति हुँदै जानुभएकोमा उहाँ पनि भगवान्कै अंश हुनुहुन्छ, भगवान्को अर्को भाव हुनुहुन्छ भन्ने छ। तर पनि उहाँहरू जीव हो, उच्चतम प्रकृतिको जीव हो, भगवान्को प्रति श्रद्धाभावसहित प्रार्थना गर्नुहुन्छ। त्यसकारणले पनि उहाँको यो स्तुति जुन छ अति नै महत्त्वपूर्ण छ। उहाँ सुरु गर्नुहुन्छ, जितं त आत्मविद्वर्य स्वस्तये स्वस्तिरस्तु मे भवता राजसाराध्वं सर्वस्मात्मने नमः। उहाँ भन्नुहुन्छ भगवानको स्वस्ति होस्, जय होस्। आत्मज्ञानीहरूमध्ये उत्कर्षमा पुग्नुभएका पुरुषहरूको निम्ति हजुरले उत्कर्ष प्रकट गर्नुभएको छ।
हजुर त्यस्ता ज्ञानीहरूको निम्ति कल्याणकारी हुनुहुन्छ। मेरो लागि पनि हजुर मङ्गलमय हुनुहोस्। हजुर परमानन्द स्वरूपमा सबैमा स्थित हुनुहुन्छ, त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु भनेर भन्नुहुन्छ उहाँ। मैले अघि नै निवेदन गरिसकेँ, भगवानका सबै स्वरूपहरूको बारेमा, प्राय सबै स्वरूपहरूको बारेमा यहाँ भगवान शिवले प्रार्थना गर्नुहुन्छ। यहाँ पहिले उहाँले मानिसहरूको हृदयमा बस्ने परमात्माको रूपमा उहाँलाई प्रार्थना गर्नुहुन्छ, परमानन्दको रूपमा उहाँले प्रार्थना गर्नुहुन्छ। किनभने आचार्यहरूले, शास्त्रले, मुनिजनहरूले भन्नुभएको छ भगवानको अर्को नाम आनन्द पनि भयो। जे भए पनि भगवानको स्वरूपलाई आनन्दको रूपमा मानिसहरू आनन्दको अनुभूत गर्न सक्ने, जीवहरूमा आनन्द हुन सक्ने, यस कारण उहाँले त्यसलाई परमानन्दको रूपमा यहाँ भगवानलाई प्रार्थना गर्नुहुन्छ। त्यो परमानन्द स्वरूप पनि उहाँले विचित्र भन्नुहुन्छ। त्यो परमानन्द स्वरूप सबैमा निवास गर्नुहुन्छ, त्यसको अर्थ हजुर सबैमा अन्तर्यामी हुनुहुन्छ भनेर पहिले उहाँले भगवानको अन्तर्यामी स्वरूपप्रतिको चित्रण गर्नुहुन्छ, त्यसको स्मरण गर्नुहुन्छ र त्यसैको वन्दन पनि गर्नुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ, नमः पङ्कजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कुटस्थाय स्वरोचिषे। पङ्कजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कुटस्थाय स्वरोचिषे। यहाँ नाम र गुणहरूको भण्डार छ, अनन्त समय लाग्न सक्छ व्याख्या गर्दा, तर सारमा भनौँ उहाँ के भन्नुहुन्छ भने समस्त लोकको कारण हजुरलाई अथवा यो संसारको कारण हजुरलाई मेरो नमस्कार छ भन्नुहुन्छ पहिले। त्यसपछि उहाँले के भन्नुहुन्छ भने स्थूलभूत, सूक्ष्मभूत, इन्द्रियका नियन्ता, इन्द्रियात्मने, शान्त, कुटस्थ, पहिले पनि आएको थियो, परिवर्तन नहुने, अथवा यहाँ कोही कोहीले निर्विकार स्वरूप पनि भन्छ। स्वरोचिसे स्वयं प्रकाश हुने त्यस्ता कमल नाभ वासुदेवलाई म प्रार्थना गर्दछु, म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। अब यहाँनिर बडा विचित्रको छ, मैले अघि नै पनि निवेदन गरिसकेँ, उहाँ भगवानका विभिन्न विग्रहहरूको सम्झना गर्दै हुनुहुन्छ। पहिले भगवानको उहाँले अन्तर्यामी स्वरूप, जो मानिसको हृदयमा बस्नुहुन्छ, जीवको हृदयमा वास गर्नुहुन्छ, त्यस्ता अन्तर्यामी स्वरूपको कुरा गर्नुभयो, फेरि पछि पनि गर्नुहुन्छ एउटा त्यो हिसाबले परमात्माको रूपमा। दोस्रो अहिले के भन्दै हुनुहुन्छ, उहाँले परावासुदेवको उहाँको संस्मरण गर्दै हुनुहुन्छ, उहाँको स्मरण गर्दै हुनुहुन्छ। र त्यस्ता वासुदेवलाई उहाँ के भन्नुहुन्छ भने स्थूल रूपमा पनि देख्नुहुन्छ, सूक्ष्मभूतमा पनि देखिन्छ, उहाँ सबै मानिसका इन्द्रियहरूको नियन्ता पनि हुनुहुन्छ, कुटस्थ हुनुहुन्छ, अपरिवर्तनशील हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यही हुनुहुन्छ, हामी एउटा स्वरूपमा देख्छौँ, स्वयं प्रकाश हुनुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने पङ्कजनाभाय भनेको कमलनाभ भनेको नाभिबाट जसबाट कमल निस्किएको छ त्यहाँमाथि त्यो कमलमाथि ब्रह्माजी स्थित हुनुहुन्छ, त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु भनेपछि उहाँले त्यो शेषशाही भगवान जो क्षीर सागरमा सुत्नु भएको छ, शयन गर्नुभएको छ, जो शेषशाही हुनुहुन्छ, त्यो परम तत्त्वलाई जसलाई अघिल्लो स्तुतिहरूमा अवतारको बीज पनि भनेर भनिएको छ, त्यो भगवानको प्रार्थना गर्दै हुनुहुन्छ, त्यो परम ब्रह्मको, पर वासुदेवको। त्यसैले उहाँले भन्नुहुन्छ वासुदेवाय, त्यो पर तत्त्वको, पर वासुदेव, पर ब्रह्म, त्यसको चिन्तन गर्दै हुनुहुन्छ र त्यो भगवानको गुणानुवाद गर्नुहुन्छ। र उहाँले त्यस पछाडि बिस्तारै त्यो पर भगवानको लीला स्वरूप संसारलाई सञ्चालन गर्न, परिपालन गर्न अथवा आवश्यक पर्दाखेरि त्यसलाई पुनर्निर्माण गर्न अथवा संहार गर्ने जुन काम छ त्यसका निम्ति भगवानका अरू विग्रहहरू पनि भगवानले बनाउनु भएको छ, आफैलाई बढाउनु भएको छ, त्यसलाई विग्रह स्वरूप भन्दछ। त्यो विग्रह स्वरूपहरूको यहाँ उहाँ वर्णन गर्नुहुन्छ र भन्नुहुन्छ। यसपछिको श्लोकमा उहाँ यसरी भन्नुहुन्छ बडा गम्भीरसँग। तर स्मरण गरौँ, उहाँले यो कुरो प्रचेताहरूलाई भनिराख्नु भएको छ। आऊ त यसरी प्रार्थना गरौँ भगवानलाई भनेर छोड्ने बेलापछि के भन्नुहुन्छ उहाँले यो गरिसकेपछि पनि, हो मैले जुन गरेँ यही पाराले, यही शब्दमा, यही स्तोत्रले तिमीहरूले 10,000 वर्ष जुन तपस्या गर्छौ त्यतिखेर यही स्तोत्र लिएर सधैँ भगवानलाई प्रार्थना गर्नु भन्नुहुन्छ। त्यसैले त्यो उहाँलाई अरूलाई पनि भनिराख्नु भएको छ, लोक कल्याणको लागि भनिराख्नु भएको छ, हाम्रो लागि पनि भनिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ यसपछि, सङ्कर्षणाय सूक्ष्माय दुरन्तायान्तकाय च नमो विश्वप्रबोधाय प्रद्युम्नायान्तरात्मने। हामीले पहिलो स्तुति मङ्गलाचरणको कुरा गर्दाखेरि भगवानका विग्रहहरूको कुरा गर्दा एउटा त परा वासुदेव हुनुभयो भगवानको एउटा स्वरूप, दोस्रो विग्रह स्वरूप जुन भनेको थियौँ, विग्रह स्वरूपमा सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न र त्यो वासुदेवको अर्को फेरि पनि चारवटा स्वरूप रहन्छ भनेर भनेको छ। एउटा अंश आउने, त्यसपछि अरू कामको निम्ति भगवानले आफूलाई बढाउँदै लाने त्यो स्वरूप हुन्छ भनेको छ। उहाँले त्यो स्वरूपलाई यहाँ फेरि भन्दै हुनुहुन्छ। नारदजीले सुरुमा वेदव्यासजीलाई पनि भन्नुभएको थियो यो स्वरूपबाट गर्नुहोस्, त्यो प्रसङ्ग यसअघि पनि आइसकेको छ। सङ्कर्षणाय सूक्ष्माय दुरन्तायान्तकाय च नमो विश्वप्रबोधाय प्रद्युम्नायान्तरात्मने। अब यहाँ भगवानका दुईटा स्वरूपको बारेमा, दुईटा विग्रह स्वरूपको बारेमा भन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने अव्यक्त, अविनाशी र संसारको संहार गर्नवाला अहङ्कारका अधिष्ठाता भन्नुहुन्छ, अथवा त्यस्ता सङ्कर्षणलाई म नमस्कार गर्दछु। र जसद्वारा यो संसार प्रबुद्ध हुन्छ त्यस्ता बुद्धिका अधिष्ठाता, ज्ञानका अधिष्ठाता प्रद्युम्नमा मेरो नमस्कार छ भन्नुहुन्छ। उहाँले भगवानका दुईटा विग्रह, पहिलो वासुदेवको गर्नुभयो परा भगवानको रूपमा पनि, फेरि दोस्रो विग्रहमा पनि वासुदेवलाई राख्न सकिन्छ, तर त्योभन्दा थपिँदै जाने अर्को भगवानका स्वरूपहरूमा उहाँले सङ्कर्षण भन्नुभयो, जसले संहार गर्ने गर्नुहुन्छ। तर उहाँ के भन्नुहुन्छ भने उहाँ अविनाशी हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ र संसारको संहार गर्ने हुनुहुन्छ। त्यस्ता सङ्कर्षण स्वरूप भगवानलाई म प्रार्थना गर्दछु। र जो बुद्धिका अधिष्ठाता हुनुहुन्छ उहाँ के भन्नुहुन्छ यहाँ, नमो विश्व प्रबोधाय प्रद्युम्नायान्तरात्मने। जो विश्वको विश्व प्रबोधाय भन्नुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, संसार प्रबुद्ध हुनुहुन्छ, त्यस्ता बुद्धिका अधिष्ठाता प्रद्युम्नमा पनि मेरो नमस्कार छ। उहाँले अहिलेसम्म तिनवटा विग्रहको भनिसक्नुभयो, एउटा परा वासुदेवको रूपमा, त्यसपछि दोस्रो तहको जुन व्यूह स्वरूप छ, व्यूहमा पनि वासुदेव पनि आउनुभयो, सङ्कर्षण प्रद्युम्नसम्मको कुरा गर्नुभयो। प्रद्युम्नलाई उहाँले बुद्धिको अधिष्ठाता भन्नुभयो, होइन। त्यस पछाडि उहाँ तेस्रोमा भन्नुहुन्छ फेरि नमो नमो अनिरुद्धाय ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निवृतात्मने। इन्द्रिय आदि मनका अधिष्ठाता अनिरुद्धमा म बारम्बार प्रणाम गर्दछु। उहाँले के भन्नुहुन्छ भने आफ्नो तेजद्वारा विश्वमा व्याप्त वृद्धि र क्षय रहित हजुरमा मेरो नमस्कार छ। न वृद्धि हुन्छ न क्षय हुन्छ, त्यस्ता हजुरमा म प्रार्थना गर्दछु भनेर अनिरुद्धलाई भन्नुहुन्छ। उहाँ चाहिँ इन्द्रियका मनका अधिष्ठाता हुनुहुन्छ, त्यस्तालाई म बारम्बार प्रणाम गर्दछु भनेर भन्नुहुन्छ। फेरि स्मरण गरौँ, परा वासुदेवको कुरा आएको थियो, त्यसको तल सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न अनि वासुदेवको अर्को स्वरूप जस्ताको तस्तै आउने। यो चारवटा स्वरूप चाहिँ फरक फरक कामको निम्ति सृष्टिको प्रयोजनको बेला भगवानले आफ्नो रूप थप्नुहुन्छ भन्ने विषयमा त्यसलाई चाहिँ विग्रह स्वरूप भनिन्छ। त्यो विग्रह स्वरूप चाहिँ यहाँ वर्णन गर्नुभएको छ। त्यो विग्रह र अवतारमा फरक छ, यसको बारेमा पछि फेरि कुरा चर्चा गरौँला। तर अहिले उहाँ त्यो विग्रह स्वरूपको कुरा गर्दै हुनुहुन्छ। तर उहाँले के भन्न चुक्नु भएको छैन भने सुरुमै प्रार्थना गर्दाखेरि उहाँ कसलाई इङ्गित गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो परा भगवत परमात्मा जो शेषशाही हुनुहुन्छ, जो सबैमा निवास गर्नुहुन्छ, त्यस खालको प्रार्थना गर्नुभएको छ परा वासुदेवको रूपमा पनि र अन्तर्यामी भगवानको रूपमा पनि। उहाँ अनिरुद्धकै बारेमा फेरि थप्दै भन्नुहुन्छ, स्वर्गापवर्गद्वाराय नित्यं सूचिसदे नमः नमो हिरण्यवीर्याय चातुर्होत्राय तन्तवे। यहाँ भन्नुहुन्छ स्वर्गापवर्गद्वाराय नित्यं सूचिसदे नमः। उहाँले के भन्नुहुन्छ, तपाईँ स्वर्ग र मोक्षको द्वारपालको रूपमा जस्तो हुनुहुन्छ, तपाईँलाई म नमस्कार गर्दछु भने। किन उहाँलाई अघिदेखि ज्ञानको अधिष्ठाता, मनको अधिष्ठाता भनेर भनिराखेको छ। अनि उहाँलाई के पनि भनिन्छ भने तपाईँ चातुर्होत्र जस्तो यज्ञको अधिपति हुनुहुन्छ, त्यस्ता अधिपतिलाई पनि म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। यसभन्दा अघि कुनै स्तुतिहरूमा नदेखिएको, अलिकति देवताको स्तुतिमा थोरै देखिएको तर यस प्रकारले नदेखिएको एउटा प्रसङ्ग यो स्तुतिमा आउँछ। नम ऊर्ज ईशेत्रया पतये यज्ञरेतसे तृप्तिताय च जीवानां नमः सर्वरसात्मने। नमः सर्वरसात्मने, यो योभन्दा अगाडि आएको थिएन। उहाँ भन्नुहुन्छ पितृहरू र देवताहरूको अन्न रूप र सोम रूप वेदका अधिपति तपाईँ हरिमा, तपाईँ भगवानमा मेरो नमस्कार छ। सबै प्राणीहरूलाई तृप्त गर्ने जलरूप हजुरलाई मेरो प्रार्थना छ। उहाँ के भन्नुहुन्छ भने त्यो जीवनलाई, भगवानलाई जीवनको संज्ञा दिँदै उहाँ के भन्नुहुन्छ भने नम ऊर्ज ईशेत्रया पतये यज्ञ रेतसे तृप्तिताय च जीवानाम नमः सर्व रसात्मने। त्यो रस जलरूप हजुरलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। भगवानलाई त्यो स्वरूपमा भगवान शिवले प्रार्थना गर्नुहुन्छ। सृष्टिको छलफल गर्दाखेरि आएको स्तुतिहरूमा थोरै आएको प्रसङ्ग यहाँ महादेवजीको स्तुतिमा आउँछ। उहाँ भन्नुहुन्छ सर्वसत्वात्मदेहाय विशेषताय स्थवीयसे नमस्ते लोक्यपालाय सह ओजो बलाय च। उहाँ भन्नुहुन्छ हे भगवान, हजुर विराट स्वरूप हुनुहुन्छ। त्यो विराट स्वरूप भनेको जहाँ सबै थोक बसेको हुन्छ, त्यसमा सबै प्राणीहरू, सबै जीवात्माहरू त्यहीँ स्थित छन्। हजुर तिनै लोकको पालक पनि हुनुहुन्छ, तिनीहरूमा मन, वायु र जल भरिदिनुहुन्छ। त्यसको अर्थ त्यसमा शरीर, मन, वायु जे जे चाहिन्छ त्यो भरिदिनुहुन्छ। त्यस्ता हजुरलाई मेरो नमस्कार छ भनेर भन्नुहुन्छ। त्यो सृष्टिको कथा आउँदाखेरि हिरण्य गर्भमा सबै जीवहरू एक ठाउँमा भएको अवस्था को प्रसङ्गलाई ल्याउनुहुन्छ। तपाईँ विराट स्वरूपमा हुनुहुन्छ, सबै स्थित त्यही हुनुहुन्छ, संसारै तपाईँभित्र छ भन्ने खालको प्रार्थना गर्नुहुन्छ। नभनौँ बेला बेलामा प्रार्थनाहरूमा के आएको छ भने भगवान्ले सृष्टि गर्नुहुन्छ, सबै सृष्टि भगवान्भित्र हुनुहुन्छ, अनि त्यो सृष्टिभित्र फेरि भगवान अन्तर्यामी स्वरूपमा हुनुहुन्छ। यो दुईटा पक्षहरू बारम्बार प्रार्थनाहरूमा आउने गरेका छन्। यस पक्षलाई अलिक स्मरण गरिराख्दा राम्रो हुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ, अथर्लिङ्गाय नभसे नमोनन्त बहिरात्मने नम पुण्याय लोकाय अमुस्मै भूरिवर्चसे। त्यही सृष्टिकै बेलामा पनि भनिएका कुराहरूलाई प्रसङ्ग मिलाउँदै उहाँ भन्नुहुन्छ, हे भगवान, आफ्नो गुण शब्दद्वारा पदार्थको ज्ञान दिने हजुर सर्वव्यापी आकाश हुनुहुन्छ, भित्री र बाहिरी हुनुहुन्छ। पुण्यहरूको लक्ष्य नै हजुर हो, सबै पुण्य कर्महरूको लक्ष्य नै भगवान हो भन्नुहुन्छ नि सुखदेवजीले अगाडि। सबै पूर्व मानिसहरू जति सत्कर्म गर्छन् अन्तिममा अन्त्य नारायण स्मृति भने जस्तै सबै पुण्य कर्महरूको लक्ष्य पनि तपाईँ हो, त्यस्ता हजुरमा म बारम्बार नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। यहाँ अलिक फरक प्रकृतिको छ। यो शिवजीले देख्नुभएको भगवानको गाथा हो, गुण हो, त्यसैले अलिक फरक त हुने नै भयो। उहाँ भन्नुहुन्छ, प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्म विपाकाय मृत्यवे दुःखदाय च। यहाँ भगवानलाई उहाँले मृत्युको पनि संज्ञा दिनुहुन्छ, तपाईँ मृत्यु हो पनि भन्नुहुन्छ, तपाईँ काल हो पनि भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ हजुर पुण्य प्राप्तिको साधन हो। त्यो साधन भनेको प्रवृत्ति र निवृत्ति दुवै खाले साधन हो। कर्मस्वरूप कर्मको फल दिने दुःखदायक मृत्यु रूपमा रहनुभएको, मृत्यु रूपमा पनि रहनुहुने तपाईँलाई नमस्कार छ भनेर भन्छ। उहाँलाई भगवानलाई मृत्युको रूपमा पनि प्रार्थना गर्नुहुन्छ। अब यसका टीकाकारहरूले यसका फरक फरक व्याख्या गर्नुहुन्छ, तर भगवान जन्म मात्रै होइन मृत्युको पनि कारण हो भन्ने उहाँ त्यो भन्न बिर्सनुहुन्न। उहाँ यहाँ भन्नुहुन्छ, हे भगवान, उहाँ ईशा भन्नुहुन्छ यहाँ, सबै कामनाहरूको कारण रूप तपाईँ सर्वज्ञ मन्त्र रूपमा हुनुहुन्छ, म हजुरलाई नमस्कार गर्छु त्यस्ता मन्त्र रूप हजुरलाई। उहाँले विष्णु रूपलाई सम्झिँदै भन्नुहुन्छ, जो परम धर्म रूप हुनुहुन्छ, जसको ज्ञान शक्तिको लोप हुँदैन, तिनै पुराण स्वरूप र सांख्य योगका प्रवर्तक भगवान कृष्णमा मेरो नमस्कार छ भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नमस्ते आशिषामीश मनवे कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे पुरुषाय पुराणाय सांख्य योगेश्वराय च। त्यही भन्नुभएको चाहिँ मैले अघि भने, यो श्लोकको अर्थ त्यही थियो।
यहाँ फेरि हामीले सुरुदेखि हेऱ्यौँ भने भगवानका गुणहरूको अतिशय गुणहरू छन् कतिपय भनिएको छ। ती गुणहरूमा उहाँ के भन्नुहुन्छ, सबै कामनाहरूको कारण रूप सर्वज्ञ हजुरलाई म प्रार्थना गर्दछु। त्यो उहाँलाई भगवानलाई सर्वज्ञ भन्नुहुन्छ उहाँ। त्यसपछि उहाँ भन्नुहुन्छ, शक्तित्रय समेताय मिडुसेहङ्कृतात्मने चेत आकुतिरूपाय नमो वाचो विभूतये। यहाँ अलिकति उहाँ आफूलाई पनि अगाडि राख्नुहुन्छ। सारमा उहाँ के भन्नुहुन्छ यसमा भन्दाखेरि, कर्ता, कर्म र करण तीन शक्तिका युक्त अहंकार स्वरूप रुद्र स्वरूप हजुरलाई नमस्कार छ भन्नु। उहाँ स्वयं रुद्रले प्रार्थना गर्दै हुनुहुन्छ, हजुर रुद्र स्वरूप पनि हो भन्नुहुन्छ। ज्ञान, क्रिया र शक्ति रूप हजुरबाट अनेक प्रकारका सृष्टि हुन्छन्, त्यस्ता हजुरलाई नमस्कार भन्नुहुन्छ। उहाँले यहाँ फेरि पनि सबै कारणहरूको कारण, सृष्टिको कारण, सृष्टिको स्रोत चाहिँ भगवान हुनुहुन्छ, त्यो अरूबाट सम्भव छैन भन्ने आशयको त्यसको प्रत्यक्ष अर्थ सहितको प्रार्थना यहाँ गर्नुहुन्छ। भगवानको गुणहरूको वर्णन गरिसकेपछि उहाँ अलिकति स्वरूपको वर्णनप्रति जानुहुन्छ, को भनेर कसरी गर्ने भन्ने खालको। यो भगवानको स्वरूपसँगका छलफल पनि आफैमा बहुतै महत्त्वपूर्ण छन्, किनभने मानिसहरूले भगवानको स्वरूप कस्तो छ, म कुन स्वरूपको प्रार्थना गर्दछु, कुन स्वरूपलाई मान्दछु भन्ने कुराहरू धेरै छलफलमा आउँदछन्। तर उहाँले यहाँ के भन्नुहुन्छ भने, दर्शनम दो दिदीक्षीणाम देई भागवतार्चितम रूपम प्रियतमं स्वानाम सर्वेन्द्रिय गुणाञ्जनम। उहाँले भन्नुहुन्छ, हजुरको दर्शनको अभिलाषा गर्ने हामीहरूलाई भक्तहरूबाट पूजित प्रियतम रूपबाट हामीलाई दर्शन दिनुहोस् भनेर। भक्तहरूले जसलाई चाहिँ प्रियतम स्वरूप भन्दछन् भगवानको, त्यो स्वरूपबाट हामीलाई दर्शन दिनुहोस्, जसको कारणले हाम्रो मन सबै इन्द्रियहरू प्रसन्न हुन् भनेर भन्नुहुन्छ। उहाँ यहाँनिर एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि, हामी हजुरको दर्शनको अभिलाषा त राख्दछौँ, तर त्यो दर्शनको स्वरूप चाहिँ हामीलाई कुन खालको दिनुहोस् भने, जसलाई भक्तहरूले प्रियतम रूपबाट चाहिँ, जसले भक्तहरूले बडा प्रिय स्वरूपबाट चाहिँ हजुरको प्रार्थना गर्दछन्, त्यो प्रिय स्वरूपमा चाहिँ हामीलाई दर्शन दिनुहोस् भनेर भन्नुहुन्छ। अब यहाँ भगवान शिवको एउटा प्रयोजन देखिन्छ। नारदजीले ध्रुवजी वनमा जानुभन्दा पहिले भगवानका स्वरूपको वर्णन गर्नुभएको छ, उहाँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर। त्यसै गरी उहाँ बिस्तारै त्यो स्वरूपको वर्णन गर्न यहाँ लाग्दै हुनुहुन्छ। हेर्नुहोस् त उहाँ कस्तो स्वरूपको वर्णन गर्नुहुन्छ। स्निग्ध प्राविड घनश्यामं सर्वसौन्दर्य संग्रहं चाभार्य ततवु चतुर्बाहुर सुजात रुचिराननम। अब भगवानको वर्णन उहाँ गर्न थाल्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, जसको वर्ण वर्षा ऋतुको श्याम वर्णको मेघको जस्तो छ, जसमा पूर्ण रूपले सुन्दरता भासिएको छ, जसमा त्यो सुन्दरता भरिएको छ, जसका सुन्दर चारवटा हात छन्, जसका मुख सबै अवयव सुन्दर छन् भन्नुहुन्छ। 45 सक्नुभएको छन्, सुरुवात गर्नुहोस्। अब यहाँ के गर्नुभयो, उहाँले कुन भगवानको परिकल्पना गर्न थाल्नुभयो, भक्तहरूलाई बताउँदै हुनुहुन्छ त उहाँ चतुर्भुज हुनुहुन्छ, उहाँका चारवटा हात छन्, मेघ समान छ, श्याम वर्णको छ उहाँको स्वरूप, मुखमण्डल असाध्यै सुन्दर छ भनेर त्यो भगवानको सौन्दर्यको वर्णन गर्न थाल्नुभयो, सँगसँगै स्वरूपको वर्णन गर्नुहुन्छ, एउटा स्वरूपको उहाँ कल्पना गर्दै। त्यसपछि उहाँ भन्नुहुन्छ, पद्मकोशपलासाक्षम सुन्दर भ्रूसुनासिकम सुद्विजं सुकपोलास्यं समकर्ण विभूषणम। भगवानको स्वरूपको वर्णन गर्दै जाँदा उहाँ भन्नुहुन्छ, जसका आँखा कमलका पत्र समान छन्, राता रेखायुक्त छन्, जसका आँखी भौँ र दाँत सुन्दर छन्, कान पनि दुवै बराबर छन्, उत्रै उत्रै छन्। त्यसैले त्यो दुईपट्टि उत्रै उत्रै झुन्डिएको हुनाले अलङ्कार झुन्डिएको कि कुनै अलङ्कार पो पहिरिराखिएको छ कि भन्ने जस्तो देखिन्छ भन्ने अर्थमा भन्नुहुन्छ। त्यसपछि फेरि त्यो स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, प्रीति प्रहसिता पाङ्ग मलकै रूप शोभितम लसत् पङ्कज किञ्जलकटुकुलम मुष्टकुण्डलम। उहाँको हाँसो र त्यो बाङ्गिएका कपाल चाहिँ सुन्दर छन्। उहाँका शरीरमा दुईटा पीताम्बर वस्त्र छन्, पहेँलो वस्त्रहरू लगाउनु भएको छ र माथि चम्किरहेका कुण्डल धारण गर्नुभएको छ भनेर भन्नुहुन्छ। त्यो भगवानको स्वरूप हेर्दाखेरि अघिदेखिको स्वरूपको वर्णन जुन गर्दै हुनुहुन्छ त्यो यस प्रकार चलिरहेको छ। त्यसपछि फेरि उहाँ भन्नुहुन्छ, स्फुरत किरीट वलयारनुपुर मेखलम शङ्खचक्र गदा पद्ममाला मणियुतमर्दितम। उहाँको चम्किलो किरीट छ, हार छ, नुपुर आदि आभूषणहरू छन्। उहाँले शङ्ख चक्र गदा पद्म लिएर शोभायमान हुनुभएको छ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, जसको काँध चाहिँ सिंहको जस्तो ठुलो छ, मालाको हार छ, कौस्तुभ मणि छ छातीमा, शोभायमान छ र छातीमा लक्ष्मीजी विराजमान हुनुहुन्छ। त्यसैले त्यो लक्ष्मीजी विराजमान भएको हुनाले उहाँको कान्ति चाहिँ सुनको जस्तो देखिन्छ, टलक टलक हुने भन्ने खालको भाव छ यहाँ। त्यही भावमा यहाँ भगवान शिवजी भन्नुहुन्छ, सिंहस्कन्दत्पिशो बिभ्रत् शोभ गग्रीव कौस्तुभम श्रियानाम पाइना क्षिप्त निकसास्म मोर सोल्लसा। त्यही कुरा भन्नुभयो उहाँले। त्यस पछाडि उहाँ फेरि भन्नुहुन्छ, पुररेचक सविघ्न बलिबलगुद लोदरम प्रतिसङ्क्रामयस्त्वित्सं नाभ्यावर्त गभीरया। त्यस पछाडि उहाँ थोरै भगवानको त्यो शरीरको पनि वर्णन गर्न थाल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सास फेर्दा भगवानको त्यो पेटका रेखाहरू बढ्ने घट्ने गर्छन्, जसको नाभि पनि गहिरो छ र यस्तो लाग्दछ सास फेर्दा त्यो नाभिको भित्रबाट सिङ्गो जगतभित्र जाँदछ र सास निकाल्दा फेरि बाहिर आउँदछ, त्यस्तो गहिरो छ भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, जसको कम्मरको तल्लो भाग कालो छ, पीताम्बरले ढाकिएको छ। अघि नै भनिएछ भगवानको स्वरूप श्याम वर्णको स्वरूप भनिएको छ र सुनले ढाकिएको जस्तो, पातोले ढाकिएको जस्तो अलङ्कार छ, पेटमा पेटी बाँधे जस्तो, जसका दुवै चरण जाङ र जोड्नीहरू समान जस्ता देखिन्छन्, उस्तै उस्तै देखिन्छन् र सबै सुन्दर छन् भनेर भन्नुहुन्छ। तिनीहरू शरदको समयमा फक्रदै गरेका कमलका पत्र जस्तो लाग्दछन्। हजुरका चरण कमलका नङबाट यस्तो प्रकाश आउँछ, यसले बद्ध आत्माभित्रको अन्धकार मेटाउँछ। हे प्रभु, मलाई हजुरको रूपको दर्शन दिनुहोस्, जसले भक्तहरूको हृदयका सबै अन्धकार हटाउन सकोस्। हजुर परम गुरु हुनुहुन्छ। हजुरले सबै बद्ध आत्माहरू भित्र रहेको अज्ञानताको अन्धकार र ज्ञानको ज्योतिले हटाउन सक्नुहुन्छ भन्नुहुन्छ। बडा मिठो भावमा भन्नुहुन्छ उहाँ। पदा शरत् पद्म पलास रोचिषा नखत युभिर्नोन्तरगः विदुन्वता प्रदर्शय स्वीय ममास्त साध्वसम पदम गुरो मार्ग गुरोस्तमोजुषा। त्यहीको भाव हो। तर उहाँको त्यो कति मिठो भाव छ भने तपाईँको त्यो नङबाट भनिन्छ नि भगवान्लाई कृष्णम वन्दे जगद्गुरुम भनेपछि रामको प्रार्थना गर्दा पनि जगद्गुरु भन्ने प्रार्थना आउँछ, भगवान्को जगद्गुरु भनिन्छ। तपाईँसँग त्यो यस्तो ज्ञानको भाव छ जसले तपाईँले बद्ध आत्माहरूलाई, जो बधुवा आत्माहरू छन् यसको बारेमा अहिले फेरि थोरै अलिकति प्रश्न होला। आत्माहरू छन् त्यसमा को अन्धकार हटाउन सक्नुहुन्छ त्यहाँबाट आएको प्रकाशले भनेको तपाईँको चरण कमलमा ध्यान गर्दाखेरि त्यो ज्ञान जुन आउँछ त्यहाँबाट मानिसमा अन्धकार हट्दछ भन्ने खालको छ। अब फेरि एकचोटि आत्माको कुरा आयो, स्वस्वरूपको कुरा आयो, आफूलाई चिन्ने कुरा आयो। एउटा हिजो मुमुक्षुको कुरा गरिएको थियो, एउटा मुक्त आत्मा भयो, एउटा नित्य आत्मा भयो, एउटा मुमुक्ष भयो, एउटा बद्ध आत्मा भयो। बद्ध आत्मा भनेको के भने जो बाँधिएको छ संसारको मोहजालबाट, त्यस्ता बाँधिएको आत्मालाई जीवका स्वरूपहरूको वर्णन गर्दाखेरि स्वस्वरूपको वर्णन आउँछ नि अर्थपञ्चकमा, त्यसलाई फेरि चर्चा गर्ने पटक पटक प्रयत्न भइरहेछ। तर हिजो मुमुक्षुको कुरा आउँदा मुक्ति चाहने जीव, बद्ध आत्मा भनेको बाँधिएको आत्मा होइन, त्यो खालको जुन जीव छ त्यस्ताहरूलाई चाहिँ ज्ञानको प्रकाश दिएर मुक्त आत्मा हुन सक्ने अथवा ज्ञान प्राप्त गराउन सकिन्छ, हुन्छ भन्ने खालको भन्नुहुन्छ बडा मिठो भावसँग। एतद्रूपमनुध्येयमात्मशुद्धिमभीप्सता यद्भक्ति योगो भयदः स्वधर्ममनुतिष्ठता। भक्ति मार्गका भक्तिका अनौठा कुराहरू गर्दै हुनुहुन्छ। अब 53 देखि त उहाँले स्वरूपको वर्णन पनि सिद्ध्याउनुहुन्छ, तर पनि यहाँ भक्तिसँग अलिकति कुरा मिसाउँदै आउनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे भगवान, जसले आफ्नो अन्तःकरणमा शुद्धि चाहन्छन् तिनीहरूले अहिले मैले भनिएका हजुरका स्वरूपहरूको ध्यान गर्नुपर्दछ, किनभने यी स्वरूपमा स्थित भएर गरिएको भक्तियोगबाट पुरुषहरूले मोक्ष प्राप्त गर्दछन्। भनेको यहाँ पुरुष भनेको फेरि पनि भने स्त्री पुरुष दुइटैको अर्थमा आउँछ। उहाँले 45 श्लोकदेखि अहिलेसम्म आउँदाखेरि 53 श्लोकसम्म भगवानको त्यो स्वरूपहरूको वर्णन गर्नुभयो र त्यो स्वरूपहरूको वर्णन गरिसकेर अन्तिममा उहाँ के भन्नुहुन्छ भने यी स्वरूपहरूलाई सम्झिएर यिनीहरूलाई हृदयमा राखेर भक्तिभावसहित हजुरको प्रार्थना गरियो भने मोक्ष प्राप्त हुन्छ भनेर त्यो स्वरूपको बारेमा उहाँले त्यो कुनै निराकार स्वरूप दिनु भने एउटा स्वरूप भन्नुभयो भगवानको, त्यो स्वरूपलाई सम्झिनुहोस् र प्रार्थना गर्यो भने मोक्ष प्राप्त गर्दछ भनेर भन्नुभयो। फेरि अर्को मिठो भावमा भन्नुहुन्छ उहाँ, भवान भक्तिमता लभ्यो दुर्लभ सर्वदेहिनां स्वराज्यास्यमाप्य भीमत एकान्तेनात्मविद गति। उहाँ बडा मिठो भावमा भन्नुहुन्छ, स्वर्गका अधिपति इन्द्र पनि जसलाई प्राप्त गर्ने अभिलाषा राख्दछन्, जो ऐकान्तिक र विरक्त योगहरूले प्राप्त गर्न सक्दछन्, यस्ता हजुर देहधारीको निम्ति दुर्लभ हुनुहुन्छ, तर भक्तहरूको लागि भने प्राप्य हुनुहुन्छ। जो मानिसहरू हजुरको भक्तिभावसहित श्रवण वन्दन कीर्तन गर्दछन् त्यस्ता भक्तहरूको निम्ति भने हजुर प्राप्य हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यसैले उहाँले ऐश्वर्यशालीले यो पाउने होइन, दीनहीन नै होस् भक्त छ भने भक्तमा को निम्ति भगवान प्राप्य हो भन्ने अर्थमा भन्नुहुन्छ। अब उहाँ भक्तिको प्रसङ्गतिर लाग्दै लाग्दै जानुहुन्छ। स्वरूपको प्रसङ्ग सकेपछि तम दुराराध्यमाराध्य सतामपि दुरापया एकान्त भक्त्याको वाञ्छित पादमूलं विना वही। उहाँ के भन्नुहुन्छ भने सत्पुरुषहरूको लागि समेत दुर्लभ ऐकान्तिक भक्तिबाट, जसको अटुट भक्तिबाट पनि आराधना गर्न कठिन छ, त्यस्ता हजुरको प्रार्थना गर्नेले कसरी हजुरको चरण बिर्सेर अन्त ध्यान लगाउला भनेर भन्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने ऐकान्तिक भक्तिबाट पनि जो प्राप्त गर्न दुष्कर हुनुहुन्छ त्यस्तालाई भगवानको पाइसकेपछि श्रीचरण बिर्सेर अन्त कसरी आराधना गर्न सक्दछ भन्ने भाव उहाँले भन्नुहुन्छ। यत्र निर्विष्ट मरणं कृतानो नाभिमन्यते विश्वं विध्वंसयन् वीर्य शौर्य विस्फूर्जित भ्रुवा। जसले अलिकति आँखा टेढ्याएर भ्रिकुटीबाट मात्रै हेर्दा संसार यसो गरेर हेर्दाखेरि संसार चाहिँ संहार हुन्छ, त्यो कालले पनि भगवानको श्रीचरणमा आश्रय लिएका भक्तहरूलाई केही बिगार्न सक्दैन भन्ने अर्थ के हो भने जसको भ्रिकुटी यसो गर्दाखेरि संसार, आँखामा यसो गर्दाखेरि संसारमा प्रलय आउने संहार गर्न सक्ने क्षमता छ, त्यस्ता भगवान, त्यस्ता काल स्वरूपै भगवान हुनुहुन्छ। तर उहाँको आश्रय लिएका भक्तजनहरूलाई भने त्यस्तोले कालले छुन पनि सक्दैन भनेर भन्नुहुन्छ। अलिकति शुकदेवजीले पहिले भन्नुभएको थियो भगवानका चरणमा आश्रय लिनेहरूसँगको आश्रय लिँदा कस्तो हुन्छ भनेर, उहाँले पनि यहाँ भक्तहरूको पनि, भगवानको भक्तहरूको सँगको पनि अलिकति त्यसको महत्त्वलाई पनि भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ म हजुरका भक्तहरूसँगको आधा क्षणको पनि तुलना स्वर्ग र मोक्षसँग गर्न सक्दिनँ। मान्छेका राज्य आदिको त कुरै छोडिदिउँ, स्वर्ग र मोक्षको तुलना त म हजुरका भक्तहरूसँग हुने आदि क्षणको कुरा गर्न सक्दिनँ नि, राज्यका कुरा त परै जाउँ, राज्य त मेरो तुलनाको विषयवस्तु नै होइन भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ क्षणाधेर्नापि तुलये न स्वर्ग न पुनर्भव भगवत सङ्गी सङ्घर्ष मर्त्यानाम किमुताशिष। त्यही भन्नुभयो। त्यसैले उहाँ भन्नुहुन्छ मलाई अनुग्रह गर्नुहोस् कि हाम्रो सत्सङ्ग जसले हजुरको पाप निवर्तक चरणमा भित्री र बाहिरी स्नान गरेर पाप मेटेका छन्, जसको स्वभावमा नै प्राणी मात्रलाई दया गर्ने होस् र काम क्रोधबाट रहित हुन्, त्यस्ताहरूसँग हाम्रो सत्सङ्ग भइरहोस् भन्नुहुन्छ। त्यसैले उहाँ के भन्नुहुन्छ भने भक्तहरूसँग मेरो त्यस्तो सत्सङ्ग रहिरहोस् जसले भित्री र बाहिरी स्नान गरेका छन् भन्ने अर्थ के हो भने भित्र त्यो ज्ञानबाट आफूलाई कल्मष पखालेका छन्, बाहिरी स्नान भनेको बाहिर पवित्र स्थानहरूमा गएर गङ्गाजीहरू जस्तो स्थानमा गएर आफूलाई पवित्र पारेका छन्, त्यस्ता मानिसहरूसँगको हाम्रो सत्सङ्ग भइरहोस् भन्ने अर्थमा भन्नुहुन्छ उहाँ। त्यसपछि उहाँ भन्नुहुन्छ न यस्य चित्तं बहिर्धर्म विभ्रमं तमो गुहायां च विशुद्धमाविश यद्भक्ति योगानुगृहीत मञ्चसा मुनिर्विचष्टे तनु तत्र ते गतिम्। उहाँले फेरि त्यो भक्तियोगको एक खालको प्रकारको कुरा गर्दै जानुहुन्छ, जसले हजुरको भक्तियोगको अनुग्रहको कारणले बाहिरका विषयमा आसक्ति राख्दैनन्, आसक्त हुँदैनन्, उनीहरू तमोगुण रूप अज्ञानमा लीन हुँदैनन्। त्यस्ता मुनिहरूले हजुरको तत्त्वलाई चिन्दछन् भन्दछन्। भगवत तत्त्व कसले प्राप्त गर्दछ, त्यो भगवान तत्त्व ज्ञान कसले प्राप्त गर्दछ भन्दा जो भक्ति योगको मार्गबाट गएका छन् र आसक्ति छैनन् त्यस्ताहरूबाट भगवत प्राप्ति हुन्छ। र यहाँ सबै स्तुतिहरूमा भगवान प्राप्तिको रूपमा आसक्ति बाधक तत्त्वको रूपमा आउने हाम्रो आचार्यहरूले भनेको अर्थपञ्चकदेखि लिएर शास्त्रका सबै विषयहरूमा यस्ता कुराहरू पटक पटक उठाइएको छ। ती आसक्तिहरूलाई को बारेमा यहाँ भनिएको छ। ती आसक्तिहरू लोभ हुन सक्छन्, मद मात्सर्यबाट आउन सक्नुहुन्छ। लोभ एउटा बहुत ठुलो आसक्ति हो, अरू थोक जान सक्छ। काम एकछिनमा घट्न सक्छ, तर त्यो लोभ मानिसहरूमा रहिरहने खालको आसक्ति छ। आसक्तिहरू पनि किसिम किसिमका हुने भए त्यस्ता आसक्तिहरूबाट जोगिएपछि तिनीहरूले हजुरको तत्त्वलाई जान्दछन् भनेको हजुरको ब्रह्म स्वरूपलाई चिन्दछन्, हजुरको तत्त्वलाई चिन्दछन् भन्ने कुरा गर्नुहुन्छ। अर्को मधुर पक्ष यहाँ छ। यत्रेजं व्यजते विश्वं विश्वस्मिन् भवाति यत् ततः ब्रह्म तत्त्वं ब्रह्म परं ज्योतिराकाश विभविस्थितम्। उहाँ के भन्नुहुन्छ भने जहाँसम्म यो विश्व देखिन्छ त्यहाँसम्म हजुर हुनुहुन्छ। त्यो परम ब्रह्मको ज्योति आकाश जस्तै फैलिएको छ, त्यो ब्रह्म हजुर हो। एकापट्टि भगवानको त्यो सूक्ष्म मानिसहरूको हृदयमा बस्ने अन्तर्यामी स्वरूपको कुरा गरिएको छ भने अर्कोतिर त्यो भगवानको त्यो विराट स्वरूप, सबै स्वरूपमा भगवान रहने, भगवान सबैमा रहने र सबै स्वरूपभित्र भगवान रहने र त्यो विराट स्वरूपको पनि भगवानको कुरा यहाँ गर्नुहुन्छ। तपाईँ जहाँसम्म फैलिनु भएको छ त्यो सबै हजुरको स्वरूप हो, त्यहाँसम्म तपाईँ हुनुहुन्छ, सर्वव्यापी पनि हुनुहुन्छ भन्ने अर्थ पनि लाग्यो। एउटा त त्यो विराट स्वरूप छ भन्ने पनि अर्थ लाग्यो। यो माया येदं पुरुरूपया सृजत् बिभर्ति भूय क्षपयत्य विक्रिया यदेद्भवद्बुद्धि सदैवात्मदूतस्थया त्वमात्मतन्त्रं भगवन् प्रतिमहि। उहाँ भन्नुहुन्छ, हे भगवान, हजुर विकार रहित हुँदाहुँदै पनि नाना रूप धारण गर्ने र हजुरका मायाद्वारा नै सतको समान सृष्टि पालन र संहार गर्नुहुन्छ। जुन मायाको कारणले भेद बुद्धि हुन्छ त्यस्ता हजुरलाई म स्वतन्त्र मान्दछु भनेपछि उहाँ के भन्दै हुनुहुन्छ भने त्यो मायाको वशीभूत हुनुहुन्न, तर त्यहाँबाट स्वतन्त्र हुनुहुन्छ भन्ने अर्थबाट उहाँले भगवान्लाई प्रार्थना गर्नुहुन्छ। केही गुणानुवाद पनि गर्दै हुनुहुन्छ। अब फेरि मिठो भाव छ, विशेष गरी भागवतहरूको निम्ति, भक्तहरूको निम्ति। उहाँ भन्नुहुन्छ, क्रियाकलापैरिदमेव योगिन श्रद्धान्विता साधु यजन्ति सिद्धये भूतेन्द्रियायन्तकरणोपलक्षितं वेदे च तन्त्रे च त एव कोविदा। वेदे च तन्त्रे च त एव कोविदा। सिधा रूपले भन्नुहुन्छ, सिधा अर्थ त यद्यपि तपाईँ भेदरहित ब्रह्म हुनुहुन्छ, अघिदेखि यो प्रश्नलाई आइरहेछ, तथापि श्रद्धायुक्त कर्मयोगीहरू नाना प्रकारले यो साकार रूपको, जुन रूपको अहिले मैले वर्णन गरेँ भन्दै हुनुहुन्छ, यो साकार रूपको उत्तम प्रकारले पूजा गर्दछन्। उनीहरू वेद र तन्त्रशास्त्रका कुशल मानिन्छन् भनेर अर्थ के हो भने यो वेद सम्मत छ है। मानिसहरू तपाईँको एउटा ब्रह्मस्वरूप छ भनिन्छ, भेदरहित ब्रह्म हुनुहुन्छ भन्नुहुन्छ, तर पनि हामी भक्तहरूले देखेका जुन स्वरूपहरू छन्, मैले अहिले जुन स्वरूपहरूको वर्णन गरेँ त्यसको जुन मानिसहरूले पूजा अर्चना गर्दछन् उत्तम प्रकारले, ती वेद सम्मत छन्, ती शास्त्र सम्मत छन् भन्ने भाव उहाँले यहाँ राख्नुहुन्छ।
यति मिठो छ यो एउटा उहाँको अन्तिम जस्तै। त्वमेक आद्य पुरुष सुप्त शक्तिस्तया रज सत्व तमो विभिद्यते। हेर्नु यो के भन्दै हुनुहुन्छ अझ। महानखं ख मरुद निवार्धरा सुरसयो भूतगणा इदं यथा। उहाँ भन्नुहुन्छ आदि र अद्वितीय पुरुष त तपाईँ नै हो, जसको माया शक्ति सृष्टि अघि सुसुप्त अवस्थामा थियो र सृष्टिको प्रारम्भमा त्यो मूल शक्तिबाट सत रज तम तीन शक्ति पृथक पृथक भएर जान्छन्। त्यसपछि त्यो रज आदिबाट महतत्व, अहङ्कार जसलाई पहिले गुण भनिएको थियो, आकाश, वायु, अग्नि, जल, पृथ्वी, देवता, ऋषि र सबै प्राणीको देह उत्पन्न भयो। यस प्रकारका हजुरको यसबाट यो संसार सृष्टि भयो। यस्ता हजुरलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। फेरि गुणानुवाद गर्नुहुन्छ, कसरी त्यो महतत्वको सृष्टि भयो, कसरी अहङ्कार भनेको विभिन्न तीन खाले गुणको उद्भव भयो, त्यहाँबाट क्रमशः सृष्टि विस्तार भयो भन्ने खालको प्रार्थना उहाँ यहाँ पनि गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ फेरि सृष्टं सशक्ते दमनु प्रविष्ट चतुर्विधं पुरमात्मसाकस मांसकेन अथो विदुस्तम पुरुष सन्तमन्त भुङ्क्ते ऋषिकेर मधुसारङ्गं या। आफ्नो माया शक्तिले चतुर्विधम भनेको छ, चार प्रकारको सृष्टि गर्नुहुन्छ हजुरले र त्यसपछि हजुर तिनीहरूमा प्रविष्ट हुनुहुन्छ र पुरुष भनिनुहुन्छ र त्यो शरीरको सुखादि भोग गर्नलाई चाहिँ जीव हुन्छ भन्ने खालको भाव छ। यहाँ भगवान मानिसहरूमा प्रवेश गरेर त्यो सुखादि भोग गर्नुहुन्न, उहाँ चाहिँ त्यहाँ साक्षीको रूपमा रहनुहुन्छ। त्यसको भोग्य चाहिँ जीव हो, भोक्ता चाहिँ जीव हो भन्ने खालको यहाँ भगवान शङ्करजी भन्नुहुन्छ। स एष लोकानतिचण्डवेगो विकर्षसि त्वं खलु कालयान भूतानि भूतैरनुमेय तत्त्वो घनाबलिर्या पुरिवा विषय्य। भन्नुहुन्छ साधारण तत्त्वको अनुमानले नै जसको तत्त्वको ज्ञान हुन्छ त्यही कालात्मा हजुर यो संसारको उपसंहार पनि गर्नुहुन्छ। जसरी वायुले मेघमण्डलको उपसंहार गर्दछ भनेर भन्नुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ मानिसहरूले म यसो गर्छु र उसो गर्छु भन्ने कारणले मानिसहरूमा लोभको भाव आउँछ, सबै जीवमा यस्तो हुन्छ। तर हजुरले उपयुक्त समयमा सबै भूतात्मा तिले जस्तै यस्तो लालसा लोभलाई निल्नुहुन्छ हैन। सर्पले जसरी मुसा निल्दछ त्यसै गरी त्यस्ता आसक्तिलाई भगवानले निलिदिनुहुन्छ भन्नुहुन्छ। त्यसको अर्थ के हो भने भगवत आसक्ति बढेपछि अरू प्रकारका आसक्तिहरू घट्छन्। आसक्ति जहिले रहन्छ। एउटा चाहिँ भगवत प्रतिको जुन चिन्तन छ त्यतापट्टिको आसक्ति भएपछि अरू खालका आसक्तिहरू घट्ने कुरा आउँछ। त्यसैले उहाँले भन्नुहुन्छ सर्पले मुसा निले जसरी निल्दिनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो लोभ आदि भनेको आसक्तिको पक्षको कुरा आयो यहाँ। यो अन्तिमका दुईटा श्लोक बडा महनीय छन्, सबै महनीय छन्, तर अन्तिमका दुईटा पनि मिठा छन्। कस्त्वत्पदाब्जम विजहाति पण्डितो यस्ते भवान व्ययमान केतन पिशङ्क यस्मात् गुरुरचरस्ति अस्मय विनोपपत्तिं मनवश्चतुर्दश। उहाँ भन्नुहुन्छ हे भगवान, ज्ञानीजनहरूलाई थाहा छ, पण्डितहरूलाई थाहा छ हजुरको उपासना नगरे जीवन खेर जान्छ। यस्तो बुझ्दा बुझ्दै ज्ञानीहरू कसरी हजुरको श्रीचरण सेवा नगरी बस्न सक्छन्?
हाम्रा गुरु ब्रह्माजी र मनुजीहरूले पनि त त्यसै गर्नुभयो, त्यसो नगरी गर्नै सकिँदैन नि भन्नुहुन्छ। अन्तमा भन्नुहुन्छ, हे भगवान, यो संसार रुद्रादिको डरले त्रसित छ, हजुरको शरणमा आउनु नि त्यो डरबाट मुक्त हुनु हो भनेर भन्नुहुन्छ र उहाँले यो प्रार्थनालाई यहीँ समाप्त गर्नुहुन्छ। अथ त्वमसिनो ब्रह्मन परमात्मन विपश्चिताम विश्वम रुद्र भय ध्वस्त मकुत चित भयागति भनेर भन्नुहुन्छ उहाँले। त्यसैले त्यस्तो डरमा भएको मानिसहरू हजुरको आश्रय भएपछि त्यो डरै हुँदैन भन्नुहुन्छ। त्यस पछाडि यो सकिएपछि उहाँले प्रचेताहरूलाई के भन्नुहुन्छ, मबाट उपदिष्ट यो स्तोत्र जप गरिरहनु, यसले तिमीहरूको कल्याण हुनेछ। हे नृपनन्दन भनेर, हे राजपुत्रहरू भनेर उहाँले उपदेश गर्नुहुन्छ। र यहाँ अर्को वाक्यमा कतै उहाँले अघि मैले निवेदन गरे जस्तै उहाँले यसलाई योगादेश पनि भन्नुहुन्छ। त्यसैले यो तल छ, यो योगादेश तिमीहरूले पढिराख्नु नृपनन्दन, राजाका पुत्रहरू भनेर, राजाका छोराहरू भनेर उहाँले उपदेश गर्नुहुन्छ। र यस अर्थमा यहाँ जुन भगवानको विविध स्वरूपहरूको मैले अघि नै भने, पहिले नै निरूपण गरिएको, सुरुमा मैले मङ्गलाचरणको बेलामा नै भनेको अर्थपञ्चकका भगवानका विग्रहहरूको बारेमा कुरा गरिएको विषयमा यहाँ आएको छ। त्यसको बारेमा यहाँ देखिन्छ उहाँको स्तुतिमा पराभगवतको बारेमा देखियो, सङ्कर्षणको कुरा आयो, प्रद्युम्नको कुरा आयो, अनिरुद्धको कुरा आयो, त्यसपछि निराकार भगवान र स्वस्वरूपवाला भगवानको कुरा यहाँ आइरहेको छ, बारम्बार उठ्या छ केही समयदेखि। भक्तहरूलाई केलाई लिँदछन्, भक्तहरूले आफ्नो स्वरूपलाई जेलाई राम्रो देख्दछन् त्यसलाई दर्शन गर्दछन् भन्ने भावसहित पनि कुराहरू आएको छ। त्यसैले भगवान शिवको यो स्तुतिलाई हामीले यही टुङ्ग्यौँ। यो व्याख्या गर्नुभन्दा सोझै उहाँको स्तुतिलाई सुन्दैखेरि आफै व्याख्या छ र हामी यसलाई मनन गरौँ र आजलाई हामी यहीँ नै विश्राम लियौँ। जय श्रीमन्नारायण।